खोला र नाला
उनी र फुलैको माला।
घर घरमा आयो, मन मनमा छायो, रमायो सारा संसार। रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार।
धन्यवाद। म पञ्चकोशी आर्थ डाँडाखर्क समाज पोखराको वर्तमान अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङ। आज हामी मेरो जन्म ठाउँ कुश्मा नगरपालिका वार्ड नम्बर 14 स्थित पहाडी गाउँ भन्ने स्थानमा एउटा पञ्चशी आमा समूह र पञ्च युवा क्लबको संयुक्त रूपमा 2078 सालको ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रममा हामी पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखरालाई पनि जुन निम्तो गरिएको थियो, त्यो निम्तोलाई मैले सहज रूपमा स्वीकार गरी आज हामी पञ्चकोशी आर्थ समाज पोखराबाट मेरो केही कार्य समितिहरू यहाँ आएको छ। यो मानेमा म पञ्चशी आमा समूह र पञ्च युवा क्लब आर्थरलाई सिङ्गो पञ्चकोशी आर्थ डाँडाखर्क समाज पोखरा र मेरो व्यक्तिगत तर्फबाट यो 2078 सालको ल्होसारको पावन अवसरमा सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य तथा दीर्घायुको म कामना व्यक्त गर्दछु।
सम्पूर्ण हाम्रा आजको यस तमु ल्होसारमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा गाउँका सम्पूर्ण समाजसेवी सम्पूर्णलाई हाम्रो ल्होसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वीकार्नुहोस् हाम्रो यो पञ्चासे आमा समूह प्लस चाहिँ पञ्चासे युवक समूहको तर्फबाट। सबैभन्दा त अब खुसी लागेको छ। हामी प्रत्येक वर्ष चाहिँ विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले यो भोज कार्यक्रम तथा सम्मान कार्यक्रम राखेका छौँ। यसमा सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामी सम्पूर्णको तर्फ, गाउँलेहरूको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको यस ल्होसार शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम 2078 पौष 15 गतेको शुभ दिनमा हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन अति नै माया गरेर आउनुभएका हाम्रा आदरणीय दिदी, आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा माननीय सांसद मेरो आदरणीय दिदी ललित कला गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहणको लागि म नम्र अनुरोध गर्न चाहन्छु।
बहिनीहरू आज कार्यक्रममा विशेष त शुभकामना आदान प्रदान तथा भोज कार्यक्रम राखिएको हुनाले कुनै पनि तरिकाले राजनीतिक यो कुनै पनि संस्थागत तरिकाले नभइकन हामी रमाइलो गरौँ। हाम्रो यो लोसारमा पुस 15मा हाम्रो यो गुरुङहरूको महान चाड अहिले त सरकारले पनि हामीलाई एक राष्ट्रिय पर्व घोषणा गरी देशभरि सार्वजनिक बिदा घोषणा गरिसकेको छ। त्यसैले सम्पूर्ण देशमा देशवासीहरू, हाम्रो यसमा गाउँमा उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू हर्षको साथ आफ्नो पर्व मनाइदिनु हुन र मनाउनु हुन सबैलाई अनुरोध गर्दै।
र सबैले सम्पूर्णले ताली बजाइदिनुहोस्। सधैँभरि यो आर्थरको आँगनीमा यस्तै रमणीय होस्। हामी कामना गरौँ हाम्रा यस्ता माननीय व्यक्तित्वहरूलाई हामीले सधैँभरि यहाँ सम्पूर्णले हर्ष र उल्लासमय हाम्रो आर्थर जय जय होस् भन्ने शुभकामना।
आजका प्रमुख अतिथि माननीय आदरणीय दिदी ललित कला गुरुङज्यू, गण्डकी प्रदेशका माननीय सभासद हुनुहुन्छ। त्यस्तै गरेर हामी सबैको केन्द्रको बिन्दु, हामी सबैको धरोहर आदरणीय नारायण दाई हुनुहुन्छ, जो अहिले भर्खर मात्र PhD गरेर यो गाउँको नै पहिलो आर्थर डाँडाखर्कको पहिलो जुन PhD गरेर आएको छ, हामी सबैलाई गर्वान्वित भएको छौँ, खुसी भएको छौँ। त्यस्तै गरेर आजका विशिष्ट अतिथि पञ्चकोशी समाज पोखराका अध्यक्षज्यू, त्यस्तै गरेर आदरणीय इन्जिनियर शरण मामा लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका नमन जम्मालाई लोसारे आशिमाला म हौ। र म धेरै कुरा नराखिकन सरस्वती आफ्नो कुरा राख्छु। यो आज चाहिँ यो समाज घर बनाउनको लागि जो सुरुवातदेखि नै हामीलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सुरुमा यो समाज घर गर्दाखेरि मलाई लाग्छ हाम्रो कति अग्रज बाबाहरू, आमाहरू, आमा समूह, युवा क्लबहरू चाहिँ आउँदाखेरि करिब करिब हामीसँग 9-10 लाख रुपियाँ चाहिँ पैसा थियो। अनि एउटा समाज घर गर्नु पर्यो भनेर अलिकति उता मैमखरा जाने बाटोमा के अरे त्यहाँ चाहिँ जग्गा पनि हाम्रो कुशल मामाले जग्गा दिएर चाहिँ सम्माएको रहेछ होइन। एउटा टिनको टहरो बनाएर भाँडाकुँडा राख्नको लागि अलि सहज होस् भन्नको लागि चाहिँ त्यो समाज घर बनाएको रहेछ, त्यो कन्सेप्ट गरेको रहेछ। म आउँदाखेरि उहाँले सुनाउनु भयो। सुनाइसके पछाडि हामी चाहिँ क्षणिकको लागि भन्दा पनि पछाडिको लागि होइन, भोलिको भविष्यको लागि चाहिँ हेर्नुपर्छ भनेर एउटा हाम्रो इन्जिनियर भाइ हुनुहुन्छ आशिष गुरुङ, अहिले बेलायतमा हुनुहुन्छ, शरण मामाको छोरा, उहाँसँग चाहिँ बसेर यसले इन्जिनियरिङ गर्यो र आर्किटेक्ट इन्जिनियर पनि उहाँले चाहिँ गरेर यसको चाहिँ एउटा फ्रेम बनाएर ल्याइसके पछाडि यो भवन बनाउनको लागि करिब करिब 2 करोड बजेट चाहिँ लाग्ने देख्दाखेरि कति आमा समूह बाबाहरूले चाहिँ त्यो आतो तातोले बिसुन्छ त्यो तयात भन्दै थियो क्या। तर हामीले आँट, दृढ विश्वास सबै कुरा राखेर भोलिको लागि र हामी यो सुरुवात करिब करिब 4-5 वर्ष भयो र आज सुरुवात गर्दै गर्दाखेरि यति धेरै दानवीरहरू हामीसँग निस्क्यौँ, यति धेरै समाजले आज पञ्चकोशी समाजले यो भवन बनाउनको लागि विशेष पहल गर्दैछ।
आज तपाईँ हामी सबैको गर्वले हामी चाहिँ कादुरी नेपालमा चाहिँ नारायण दाई जस्तो व्यक्तित्व पायो। हाम्रो आफ्नै गाउँठाउँको यही पानी, यही माटो, यही चाहिँ सेरोफेरोमा हुर्केर आज दाइले यत्रो विशाल टोयलेट बनाउने चाहिँ जुन योजना दिनुभएको छ, हामी सबैले उहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, हाम्रो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र।
तपाईँहरूको माझमा यसरी शुभकामना आदान प्रदान गर्ने, हाम्रो विचारहरू आपसमा राख्ने एउटा सौभाग्य हामीलाई प्राप्त भयो। यो जन्मभूमि हो, स्वर्गभन्दा पनि प्यारो हुन्छ। जति नै हामी बाहिर गए पनि, जतिसुकै बाहिर हामीले पाए पनि यो ठाउँ कहिले पनि भुल्न सक्दैन। यो हामीलाई महसुस भएकै कुरो र हामीले पनि पायौँ। आउने जेनेरेसनले त के गर्ला, तर हामीसम्म जति नै हामीलाई सुख सुविधा बाहिर भए पनि यो ठाउँ चाहिँ हामीले भुल्न सक्दैन। त त्यसको फलस्वरूप नै आज हेर्नुहोस्, यो आनन्दको क्षण तपाईँ हामीले यहाँ प्राप्त गरिरहेका छौँ। धेरै साथीहरू, धेरै इष्टमित्रहरू बाहिरबाट पनि यहाँ सरिक हुनुभएको छ, आफ्नो अमूल्य समय लिएर तपाईँहरूको न्यानो मायाको यो र सहयोगको आदान प्रदान गर्नलाई। र म धेरै समय त लिन चाहन्न, यहाँ हामीसँग समय धेरै कम छ, फेरि पनि विचारहरू त धेरै छ, त्यो पछि यहाँहरूसँग राख्दै गरौँला। र यो भवनको जुन अहिले यो जुन निर्माण भइरहेको छ, यसको इतिहास पनि बडो धेरै लामो यात्रा गरेपछि आज यो अवस्थामा हामीले पाइरहेका छौँ। जुनै चिजको पनि हेर्नुहोस्, तपाईँहरूले हाम्रो जीवनमा हेर्नुहोस्, यो सामाजिक र भौतिक अथवा जुन आर्थिक विकासको क्रममा देशको विकासै भनौँ, यो पनि राष्ट्रको हितको अथवा सबैको विकासको यो कार्यक्रममा हामीले जस्तै एउटा ढुङ्गालाई, एउटा बारीमा ढुङ्गा, बाटोमा ढुङ्गा हुन्छ, तर एउटा शिल्पकारले भेट्यो भने त्यो ढुङ्गालाई लगेर मन्दिरको मूर्ति, भगवान्को मूर्ति बनाउँछ। हेर्नुहोस् है जीवनमा। अनि त्यसपछि यो संसारमा सबैले के भन्छ, पूजा गर्न थाल्छ त्यो ढुङ्गा। हिजो बाटोमा भेट्दा कसैले पनि त्यसलाई वास्ता गर्दैन। त यसरी परिवर्तन हुँदो रहेछ। त हिजो यो कुराहरू पनि हिजो कसैको जस्तै मनोज भान्जा बाबुले, मनोज गुरुङले यो शिल्पकार यो उहाँ नै हो वास्तवमा मलाई लाग्छ, उहाँले यो विचारले प्रस्तुत गर्नुभयो। भन्छन् नि मान्छेहरूले सपना देख्नु, तर आँखा देखेको बेलामा सपना देख्नुपर्छ रे। हामी त सपना देख्छौँ, निदाएको बेला मात्रै सपना पुरा गर्छौँ, तर जसले जीवितमै आँखा हुँदै हामी सपना देख्छ त्यो पुरा हुन्छ। हेर्नुहोस्, कुरो बुझ्नुहुन्छ होला यहाँहरूले।
आजका विशेष अतिथि हामी सबैको केन्द्रबिन्दु बहिनी गण्डकी प्रदेशका माननीय ललित कला गुरुङज्यू र यसै गरी आज यो आर्थ डाँडाखर्कलाई चिनाउन सफल भर्खरै मात्रै फ्रान्सबाट एउटा पिएचडी गरेर डाक्टर जस्तो उपाधि चाहिँ प्राप्त गरेर आउनुभएका सोल्टी इन्जिनियर नारायण गुरुङज्यू र यसै गरी मञ्चमा आसीन विभिन्न समाजका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र यसै गरी विभिन्न पार्टीका विभिन्न तह तबकामा रहने अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र आज यो शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा बुबा आमा, दाजुभाइ, दिदीबहिनी र भान्जा भान्जीहरूमा म लगायत सिङ्गो पञ्चकोशी आर्थ डाँडाखर्क समाजको तर्फबाट यो 2078 सालको तमु ल्होसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैजनाको सुस्वास्थ्य तथा म दीर्घायुको कामना गर्न चाहन्छु।
सम्मान पत्र हामीले दिने जमर्को गरेको छौँ। यसमा आजको यस सम्मान कार्यक्रममा कोरिएका सम्पूर्ण चाहिँ शब्दहरू यहाँहरूमा चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु। कृपया तपाईँहरू ध्यान दिएर सुनिदिनु हुन म नम्र अनुरोध गर्न चाहन्छु। यसमा कोरिएको वाचनहरू यहाँ रहेको छ। तमुहरूको महान पर्व तोलोचारको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं सम्मान कार्यक्रम मिति 2078 साल पौष 15 गते बिहिबार सम्मान पत्र रहेको छ। गण्डकी प्रदेश पर्बत जिल्ला कुश्मा नगरपालिका वडा नम्बर 14 साबिक आर्थर डाँडाखर्क गाविस निवासी अन्तर्राष्ट्रिय संस्था कादुरीको नेपालका प्राविधिक प्रमुख आर्थरको विकासका लागि सराहनीय काम गर्नुभएका इन्जिनियर तपाईँ डाक्टर नारायण गुरुङज्यूले हालसालै विद्यावारिधि PhD उत्तीर्ण गरी आर्थर डाँडाखर्क गाउँको इतिहासमा पहिलो विद्यावारिधि गर्ने व्यक्ति बन्नुभएकोमा हामी गाउँवासी अत्यन्तै हर्षित भएका छौँ। यस शुभ अवसरमा यहाँलाई श्री पञ्चासे आमा समूह र श्री पञ्चासे युवा क्लब तथा सम्पूर्ण गाउँवासीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्री पञ्चासे आमा समूह तथा श्री पञ्चासे युवा क्लब, कुश्मा नगरपालिका 14, आर्थर डाँडाखर्क पर्व।
न्योतमुमे लोछार खैमरो दाइतमुमे खाखु तैमरो।
हो तमुमै लोछार खैमरो दाइ तमुमै खाखु तैमरो।
खोतमुमे योए चरयाना तान किसी लोछार स्वागत लाना। ओ खोतमुमे।
आसीन विशिष्ट महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा यो हाम्रो तमु ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद। फेरि पनि आजको चाहिँ आउने वर्षहरूमा यसरी नै हाम्रो ल्होसार पर्वमा सफल तरिकाले तपाईहरू बीचमा यसरी नै सुमधुर सम्बन्धहरू र यस्तो सुअवसरहरू प्राप्त होस् भन्ने कामना पनि गर्दछु। आज पहिलो संयोग, म यहाँ पहिलोचोटि यो भवन हुन त अहिले पनि निर्माणाधीन अवस्थामा छ, पहिलोचोटि यो भवनमा यसरी सम्मानित हुन पाउँदा र ठ्याक्कै मेरो पढाइ सकेर PhD सकेर अहिले पहिलोचोटि ठ्याक्कै नेपाल आएपछि अनि यही आफ्नै जन्मभूमिमा यही प्राङ्गणमा समाज धर्म सम्मानित हुन पाउँदा साह्रै खुसी लागेको छ। यो पहिलो संयोग हो। दोस्रो संयोग यस्तो हुन पुग्यो, यही साल हामीले यो समाजघरको प्राङ्गणमा हाम्रो कादुरी संस्थाबाट 3 कोठे शौचालय यानि कि टोयलेट बन्दैछ अनि त्यो टोयलेट निरीक्षण गर्ने क्रम र ल्होसार मनाउने क्रम ठ्याक्कै जुर्यो। यो पनि दोस्रो संयोग भन्नु पर्यो। तेस्रो संयोग, आज यति विशिष्ट व्यक्तिहरू, विशेष गरेर आजको प्रमुख अतिथि हाम्रा प्रदेश सभाका माननीयजी हुनुहुन्छ अनि यहाँहरू सबैसँग गाउँलेसँग पनि यसरी ल्होसार मनाएको मेरो पहिलोचोटि नै हो गाउँमा, होइन? गर्दाखेरि यी तीन कुराहरूले गर्दा आज म अति नै खुसी छु। यहाँहरू सबैले दिनुभएको यो न्यानो माया, यो सम्मानप्रति सधैँ आभारी हुनेछु र आभारी भइरहनेछु। भनिन्छ नि, फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, सम्झिरहे नजिक हुन्छ, बिर्सिदिए टाढा। सम्झिरहे नजिक हुन्छ, बिर्सिदिए टाढा। यहाँहरूले सम्झिदिनु भयो, बिर्सनु भएन। त्यसकारण फेरि पनि यहाँहरूको माझ यो ल्होसार मनाउन पायौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, यहाँहरूप्रति साह्रै आभारी छु। आज मलाई फेरि एकपटक यहाँ उभिरहँदा, यहाँहरूसँग यसरी सानो मन्तव्य दिइरहँदा मलाई फेरि त्यो कर्बके डाँडाको याद आयो। मलाई फेरि त्यो कर्बके डाँडाको याद आयो, पञ्चासे वनको खर्सुको डाँडाको याद आयो। कर्बके डाँडाको याद आयो, पञ्चासे डाँडाको खर्सुको वनको याद आयो। देउराली डाँडामा कसैलाई पर्खी बसेको याद आयो। देउराली डाँडामा कसैलाई पर्खी बसेको याद आयो। कुनै बेला मास्टर पनि बनेको म, कुनै बेला मास्टर पनि बनेको म लभ लेटर बोकेर स्कुल पसेको याद आयो। लभ लेटर बोकेर स्कुल पसेको याद आयो। हो, त्यही स्कुल पसेको याद आयो। यहाँ यसरी आइरहँदा, यहाँ यसरी हजुरहरूको अगाडि उभिरहँदा यस्तै यस्तै यादहरू आइरहन्छ, यस्तै यस्तै यादहरू आइरहन्छ। धन्यवाद छ हाम्रो पञ्चासे आमा समूह र पञ्चासे युवा क्लबलाई। तपाईहरूले गर्दा हामीहरू बीच फेरि यसरी भेट भइरहन्छ, हामीहरू बीच यसरी भेट भइरहन्छ। अन्तमा।
ललित कला गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको भनाइहरू यो माझमा प्रस्तुत गरिदिनु हुन म नम्र अनुरोध गर्न चाहन्छु।
प्रचार प्रसारमा नवराज दाईसँगै आएको थिएँ। नवराज दाईको टिममा अर्जुन दाईहरू नै हुनुहुन्थ्यो र आज मेरो आर्थरमा दोस्रो पटक हो। तर मलाई बाबाले धेरै पटक भन्नुहुन्थ्यो आर्थर चाहिँ हाम्रो त्यहाँ हाम्रो थलो हो भन्नुहुन्थ्यो। मलाई ठ्याक्कै अहिले मैले भुलेँ, हामी लाङदीको, अहिले देउराली हामी लाङदीको हो। त देउपुरमा चाहिँ हामी त्यो हाम्रो जिजु बाजे चाहिँ घरमै जानुभएको छ र हामी देउपुरमा छौँ अहिले, त हामी लाङदीको र हामी आर्थर डाँडा खर्कसँग चाहिँ हाम्रो दाजुभाइ नाता सम्बन्ध छ। ठ्याक्कै मैले धेरै कुरा त भुलेँ तर छ त्यो मैले चाहिँ मलाई चाहिँ एक आर्थर जानुपर्छ भन्ने लाग्थ्यो, तर मलाई चाहिँ त्यो मौका मिलेको थिएन। तौरतर्क चुनावमा मिल्यो र म आज जुन यो मौका दिनुभयो, विशेष गरी आर्थर भाइ के अरे मनोज भाइलाई विशेष धन्यवाद र हजुरहरूलाई पनि म त आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि जुन यो मौका त मनोज भाइले दिनुभयो, तपाईँहरूले दिनुभयो र यो ठाउँको यो भूमिपुत्र भन्नुपर्छ। हाम्रो गुरुङहरूलाई के भन्ने गरिन्छ भने गुरुङको छोराहरू अब यसो हाई स्कुल लेभलमा गइसकेपछि अनि त्यहाँबाट यसो भारी बोक्ने अनि लाउरे हुनप्रति मात्रै लाग्छन् भनेर जुन कुरा गरिन्थ्यो। र मैले आर्थरको धेरै विद्वान व्यक्तित्वहरू भेटेको छु। पोखरामा चाहिँ धेरै अब हाम्रो यहीँको दाइ हुनुहुन्छ, त्यहाँ बोर्डिङ खोलेर बस्नु लिटल स्टेपको दाइहरू हुनुहुन्छ है, धेरै सेवार दाइ हुनुहुन्छ, अरूहरूका धेरै नाम यहाँ धेरै त्यस्तो विशिष्ट व्यक्ति बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै आज हाम्रो यहाँकै छोरा अघि नै उहाँ बोलिसक्नुभयो, सम्मानित हुनुभयो यही ठाउँमा आएर, आफ्नै ठाउँमा आएर। उहाँ नारायण गुरुङ आज गुरुङको छोरा यति धेरै पढेर आज इन्जिनियर भइकन फेरि पिएचडी गरिसक्नु भएको छ। उहाँलाई यही ठाउँमा आएर म सम्मान गर्न पाउँदा यो पनि मैलाई जुरेको रहेछ। आज ल्होसारको दिन मलाई एकदमै खुसी लागेको छ र म उहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँको शैक्षिक, सामाजिक र उहाँको पारिवारिक उत्तर उत्तर प्रगतिको म कामना गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्न चाहन्छु। र मैले चाहिँ उहाँलाई यो खादा लगाएर फेरि मेरो तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। म यो कोदारी भन्ने चाहिँ मेरो बाबा पनि ब्रिटिसको पेन्सनर हो, बाबा अहिले हुनुहुन्न होइन, त्यसले गर्दा अलिकति परिचित थिएँ। म देउपुरमा चाहिँ हामी देउपुर र देउराली चाहिँ अहिलेको गुरुङ गाउँ जति देउरालीमा पर्छ, हामी मात्र दुई चार घर मात्रै गुरुङहरू अहिले चाहिँ हामी तल पर्छौँ। खास भन्दा देउपुरमा अहिले गुरुङहरू छैन, जति छौँ एक दुई घर हामी मात्रै छौँ, नत्र गुरुङ जति देउरालीमा छैन। अनि देउपुरको हिस्ट्रीमा हाम्रो बाबाले चाहिँ लाउरे नभनेको रहेछ। अनि पछि चाहिँ रेकर्ड राख्दाखेरि एकजना मात्रै बाबा भेटिनु भयो, अनि तिम्रो बाबा चाहिँ लाउरे हो, पेन्सन हो भनेर भन्थ्यो कि। अनि पछि बाबा युके जानुभयो, आउनुभयो, जित्नुभयो। यसले गर्दा हामी चाहिँ धेरै कार्यक्रम अहिले खानेपानीहरू, पुलहरू, स्कुल बनाउनेहरू धेरै काम गरेको छ ब्रिटिसले, सरकारले गर्न नसक्ने काम हामीले गरेको छ, त्यहीसँग रिलेटेड हुनुहुँदो रहेछ। यहाँले चाहिँ धेरै ठाउँमा काम पनि गर्नुभएको छ। सायद फेरि पनि हामी यो ठाउँमा भइरहेको हुनाले फेरि पनि यहाँलाई झम्झमाउँदाखेरि सहयोग गर्नु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। अनि म एउटा राजनीतिक दलसँग सम्बन्ध राखेर नेपाली काङ्ग्रेसबाट समानुपातिकको तर्फबाट म चाहिँ एउटा सांसद भएर आज सङ्घीयताको तीन तहको राज्य चल्दै गर्दाखेरि, सरकार चल्दै गर्दाखेरि गण्डकी प्रदेशमा मैले प्रतिनिधित्व गरेँ। यहाँहरूको आशीर्वाद र मेरो सौभाग्य त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा के हुँदो रहेछ भने निर्वाचितले धेरै योजनाहरू पाउँदो रहेछन्, धेरै काम गर्ने मौकाहरू पाउँदो रहेछ। जस्तै पदमगिरीले काम गर्ने स्टाइल र हाम्रो लालकाजी भेना पनि त्यही ठाउँमा हुनुहुन्छ। पदमगिरीले धेरै पैसा बाँड्छन्, योजना बाँड्छन्, लालकाजी गुरुङले त्यो अवसर पाउनु भएको छैन। लालकाजी भेना यही आर्थरसँग सम्बन्ध राख्ने धेरै नाता भएको व्यक्ति हो नि त लालकाजी भेना। उहाँलाई आर्थरमा धेरै काम गर्न मन होला, दुर्लुङमा काम गर्न मन होला, उहाँले गर्न सक्नुहुन्छ। त्यस्तै म पनि समानुपातिकबाट नेत्रनाथ अधिकारी यहीँबाट चुनाव जितेर गएका, उहाँ गण्डकी प्रदेशको सभामुख पनि हुनुहुन्छ। म त्यही गण्डकी प्रदेशको सांसद हुँ र समानुपातिकबाट छु। मलाई पनि धेरै काम गर्न मन छ, तर पनि त्यति अवसर मैले नपाउँदा पनि हामी गण्डकी प्रदेशमा हामीले टेबल पिटेर, हामीले हाउस अवरुद्ध गरेर हामी पनि सांसद हो, समानुपातिक र प्रत्यक्ष भनेर कि त क्याटेगोरी छुट्याएर दुई ठाउँमा राखिनुपर्छ, नत्र भने हामीले यसरी नै जान पाउनुपर्छ, बराबर बाँड्न पाउनुपर्छ भनेपछि हामीले हाउस अवरुद्ध गरेपछि हामीले बाँड्ने कुरामा योजनामा त अलिकति उहाँहरूले धेरै पाउनुहुन्छ र पैसा बाँड्ने कुरामा चाहिँ हामीले पनि त्यति बाँड्नु पाउनुपर्छ भन्दाखेरि आज एउटा प्रदेशले 2 करोड बाँड्दै गर्दा 3जनाले बाँड्छौँ। नेत्रनाथ अधिकारी, एमालेबाट जुना नेपाली हुनुहुन्छ र म 3जना छौँ। फेरि हामी यो प्रदेशमा बाँड्दै गर्दा 2 करोड बाँड्दा 66 लाख। अब हामीलाई त फेरि गाह्रो छ, योजनाहरू पनि कम पाइन्छ। त्यो भएको हुनाले धेरै ठाउँमा बाँड्दा 31 वटामा बाँड्दा त हामीलाई गाह्रो हुन्छ। र पोहोरको गत साल चाहिँ हामीले बाँड्न सकिएन। आर्थरले चाहिँ हामीलाई सम्मान गरेको थियो, खादा माला त्यो सम्मान पत्र दिँदै गर्दा एकदमै ऋणी छु। हाम्रो यहीँ आदरणीय दाइ यहीँ हुनुहुन्छ। आर्थरले गर्दा मैले केही गर्नुपर्छ भन्ने लाग्थ्यो, तर केही गर्न सकेको थिइनँ। त मनोज भाइले घचघच्याउनु भयो, हामी सँगै गयौँ योजनाको कुरामा र तपाईँले यो गर्नुपर्छ है भन्नुहुन्थ्यो। अनि मैले चाहिँ रेड बुकमा हामीले राख्यौँ र अझै पनि हामीले रकमान्तरको कुरा छन्, अहिले फेरि बजेट बाँड्ने बेला आएको छ हजुरहरूको, किनभने यो मौका पनि मिल्यो, हजुरहरूले जुन अवसर दिनुभयो यो मौका मिल्यो र यही ठाउँमा आएर बोल्दै गर्दा, किनभने मेरो आफ्नो पुर्ख्यौली थलो पनि हो, हजुरहरू मेरो नाता पनि छ। त्यो भएको कारणले नभए पनि गर्न पर्थ्यो एउटा राजनीतिक जनप्रतिनिधिको हैसियतले, तर धेरै कुराले गर्दा मैले यहाँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। म ऋणी छु, म धेरै यहाँ गर्नुपर्छ भन्नेमा पनि छु। त्यो भएको कारणले किन यो समय तुरुन्त यो भवन तुरुन्तै सम्पन्न होला जस्तो पनि देखेको छैन, बन्दैछ, धेरै काम गर्न पर्ने छ। त्यो कारणले गर्दाखेरि मैले यसै साल पनि, किनभने अब बजेट केही बाँड्ने बेला भएको छ जस्तो लाग्छ। हुन त निर्वाचनहरू आउँदैछ, आचार संहिताहरू लाग्लान् होइन, हुँदा हुँदै पनि त्यो मौका मिल्दै गर्दा मैले यहाँलाई बिर्सिने छैन र केही अझ थपको लागि म प्रतिबद्ध छु भन्ने यहाँहरूसँग म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
न्यो तमुमे लोछार खैमरो दाइ तमुमे खाखु तैमरो।
हो तमुमै लोछार खैमरो दाइ तमुमै खाखु तैमरो।
खो तमुमे यो चरियाना तान किसी लोछार स्वागत लाना। ओ खो तमुमे यो चरियाना तान किसी लोछार स्वागत लाना। न्यो तमुमे लोछार खैमरो।
समयहरू स्वास्थ्य व्यस्त र मस्त गरौँ भन्दै मेरो भनाइहरू यहीँ राख्दै म ओझेल पर्न चाहन्छु र यो कार्यक्रमको समापन गरिदिनु हुन हाम्रो आमा समूहको अध्यक्ष आदरणीय बजे विष्णु कुमारी गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय आर्थर।
धन्यवाद नाति ओमकार गुरुङज्यूलाई। आज तमुल ल्होछारको उपलक्ष्यमा शुभकामना आदान प्रदान पुष्पन र हाम्रो तमुल ल्होछार एकदमै पहिल्यैदेखि नै एकदमै महत्त्वपूर्ण हो।